जीवनको कस्तो बाटो हामी हिँडेका छौँ, यही बाटो ठिकै बाटो हो कि अलिकति बाटोमा केही सुधार गर्ने हो कि? आफ्नो जीवनको किताब पढ्नु पर्यो। मूलभूत पुस्तक कुन हो भने आफ्नो जीवनको पुस्तक हो, जो लेखिएको छ, जो चेतनमा छ, जो अवचेतनमा छ, जो हृदयमा छ, तिनटै ठाउँमा गाँठा परेर बसिरहेको छ। यो किताबलाई खोलेर नपढेसम्म तपाईहरुले जे प्रश्नहरू गर्नुभएको छ यहाँ जीवन सम्बन्धी, ती प्रश्नको कुनै उत्तर मिल्न सक्दैन। हालाकि तपाईँ हामी बसेर अलिकति त गरौँला, त्यो अलिकति गरेर अलिकति हुने हो। तपाईले आफ्नो जीवनको किताब पढ्नै पर्छ। यसैले सूत्र के हो अहिलेको? जीवन पथमा हामी आएका छौँ नि। जसले पढ्छ जीवनको किताब त्यसले पाउँछ जीवनको बाटो। आफ्नो जीवनको किताब नपढिकन जीवनको बाटो तय हुँदैन, पाउँदैन। र तिनी व्यक्तिहरूले जीवनको बाटो पाएर सुख सन्तोषमा बसे, तिनले आफ्नो जीवनको किताब पढेका हुन्। जस्तो कि गौतम बुद्धले आफ्नो जीवनको किताब पढेका हुन्, कृष्णले आफ्नो जीवनको किताब पढेका हुन्, मीराले आफ्नो जीवनको किताब पढेकी हुन्, हो कि होइन? अब यस्ता यस्ता कति छन् कति छन्, धेरै धेरै। गोरखनाथजीले आफ्नो जीवनको किताब पढेका हुन्, 64 योगिनीले, 64 योग, 84 योगीले, सबले आफ्नो जीवनको किताब पढेका हुन्। जसले आफ्नो जीवनको किताब पढ्यो त्यसलाई त शान्ति आयो, त्यसलाई सुख आयो, त्यसलाई समृद्धि आयो। जसले आफ्नो जीवनको किताब पढेन त्योसँग धन धेरै देखिए पनि सुख पनि आएन, शान्ति पनि आएन। राजनीतिको ठुलो पदमा पुग्यो भने पनि त्यो सुख पनि आएन, शान्ति पनि आएन, किनकि आफ्नो जीवनको किताब पढेको छैन। मन बडा अनौठाको छ, र यो मनले धेरै प्रकारका धारणाहरू बनाउँछ, हैन? धारणा भनेका धेरै प्रकारका धारणाहरू बनाउँछ। धारणा विषयमा भोलि हामी पढ्छौँ अलिकति। त अब यी धारणाहरू बनाउने मध्ये यदि तपाईको जीवनलाई कल्याण हुने किसिमको धारणा बनाउँछ भने त्यो धर्म हो। अर्को कुरो आइरहेको छ के भने ब्रेन सम्बन्धी। अब यो पढाइ लेखाइको कुरो पनि छ, अनेक अन्य कुराहरू पनि छन्। ब्रेन कन्सन्ट्रेसन पनि छैन, ब्रेन बुस्टिङ कसरी गर्ने, कसरी कन्सन्ट्रेसन आउँछ। हामीले यो शरीर जो लिएर आएका छौँ नि बाबु, ब्रेनको विषयमा सोध्नेवाला, शरीर जो लिएर आएका छौँ यहाँदेखि तल जति अङ्गहरू छन्, यी तलका अङ्गहरू अस्थिपञ्जर सहितका मांसपेशीहरू सब तिमीले पढेका छौ, देखेका छौ, हामीले पढेका छौँ, होइन? नभए देखेका छौँ। यो अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणालीसित विभिन्न नशातन्तुहरू यानि प्राणका आयामहरू धेरै छन्। यानि यहाँ अन्नमय कोष छ, यहाँ प्राणमय कोष छ, होइन त? यहाँ मनोमय कोष छ, यहाँ विज्ञानमय कोष छ, इत्यादि कोष, आनन्दमय कोष छ। यस्तो विचित्र तालले यहाँ भरिएको छ हो। अनि आँखाभन्दा माथि यति यसरी मेडुलासम्म यहाँ गिदी छ, होइन? यो गिदीको भाग मानिलिउँ हाम्रो यो तौल मान्छे हेरेर फरक फरक हुन्छ, गिदीमा धेरै फरक हुँदैन। गिदी जति ठुलोसुकै मान्छे भए पनि करिब करिब 1200-1300 ग्रामसम्म गिदी पुग्न सक्छ, 1 किलो 300 ग्राम। र साह्रै दुब्लो पातलो मान्छे भयो भने पनि उमेर अलिकति भएको 18 वर्ष भइसकेको 1200 ग्राम अथवा 1 किलो 200 ग्रामभन्दा तल हुँदैन। केवल 100 ग्रामको पनि म्याक्सिमम रूपमा फरक पर्न सक्छ, न त 25-30 ग्राम फरक पर्छ जम्मा जम्मी, हो कि? यस तरिकाले हाम्रो 1 किलो 300 ग्रामको गिदी छ। शरीर जत्रोसुकै हुनसक्छ, तर गिदी 1 किलो 300 ग्रामको, 200 या 300 ग्रामको छ। यति गिदी हामी लिएर बसेका छौँ। यो शरीर जुन छ नि, यो शरीर हामीले जसरी अहिले देखेका छौँ ठोस छ, यस्तो ठोस छैन। म विज्ञानको आधार लिएर बोल्दैछु र पहिले पहिले ऋषिमुनिले पनि यही कुरो बोलेका छन्, जसलाई आज विज्ञानवालाले पनि यही कुरो बोलेका छन् कि यो सबै तरङ्गित छ, यो ठोस कहीँ पनि केही पनि छैन। र यो जो ठोस छैन तरङ्गित छ र कीटाणु नै कीटाणु, कीटाणु नै कीटाणुहरूले भरिएको छ। ती कीटाणुहरूलाई सेल पनि भनिन्छ र ती सेललाई स्पेसल नाम दिँदाखेरि मलिक्युल्स भनेर भनिन्छ। यो सबै मलिक्युल्सहरूको सङ्गठन हो हाम्रो शरीर, मलिक्युल्सहरूको सुगठन हो। र यी मलिक्युल्सहरूमा जो जीवाणुहरू हामीभित्र यहाँ छन्, यसदेखि तलतिरको भागमा करिब करिब 4 खरबभन्दा बढी छन्। त्यति जीवाणु बसेका छन्, खाइरहेछन्, नाचिरहेछन्, खेलिरहेछन्, हामीलाई थाहा छैन। यस्तो बडा अनौठाको छ मलिक्युल्स हो। उनलाई पनि आफ्नो मालिक थाहा छैन, उनको आहार त हाम्रै भोजनबाट मिलिरहेछ, त्यो थाहा छैन।
उनीहरूलाई पनि कहाँ बसेका छौँ थाहा छैन। हामीलाई पनि को छ यहाँ, कसरी बसेका छन् यी प्राणीहरू त्यत्रा 4 खरब जति, त्यहाँभन्दा ओभर हामीलाई पनि थाहा छैन। बडा राम्ररी यो कुरालाई बुझ्नुहोला है। अनि यिनलाई सामान्य विज्ञानको भाषामा मलिक्युल्स भनेर भनिन्छ। र अझै पनि विज्ञानले हेर्दाखेरि भित्र कहाँ पत्ता लगाउँछ भने माइक्रोस्कोप र अझ त्यसभन्दा तीक्ष्ण माइक्रोस्कोप जो अहिले बनेको छ त्यसले हेर्दाखेरि हाम्रो जो आन्द्रो छ, स्टोमक छ, यहाँ यति धेरै कोलोनी बसेको छ, यति धेरै कोलोनी बसेको छ, जस्तो कि हाम्रो सहरमा के कोलोनी बसेको छ, ओके, कोलोनीका कोलोनी, कोलोनीका कोलोनी, विविध सम्प्रदायका कीटाणुहरू त्यहाँ बसेका छन् र हामीले खान्छौँ, त्यही चिज उनले खाने हो र उनले पनि पचाएर हामीलाई लाग्ने हो, त्यो शरीरमा लाग्ने हो। त्यस्तो अनौठाको कोलोनी बनाएर यी कीटाणुहरू फेरि आन्द्राहरूभित्रै बसेका छन्, त्यहीँ बाँच्छन्। आन्द्राको त्यो तापक्रममा जुन 104 डिग्री ज्वरोमा तापक्रम पुग्छ त्यतिखेर पनि तिनीहरू बाँच्छन्। त्यस्तो तरिकाका प्राणीहरू यहाँ छन्। यिनी 4 खरबभन्दा बढी छन् मलिक्युल्स, हो कि होइन? अब यहाँ माथि यिनी र यिनी गरेर है 4 खरब तल र माथिका गरेर यिनी 2 खरबभन्दा बढी छन्, 3 खरब छन्। माथि पनि अत्यन्त विचित्र किसिमका न्युरोन्सहरू छन्, अत्यन्त विचित्र किसिमका, अब अहिलेको माइक्रोस्कोपले देख्न नसकिने किसिमका र अत्यन्त उन्नत सूक्ष्मदर्शक यन्त्रले बिस्तारै पत्ता लगाउन सक्ने किसिमका सेल्सहरू छन् जसलाई न्युरोन्स भनेर भनिन्छ। यी न्युरोन्स पनि सदा जागृत छन्, सदा जागृत छन्, सदा फायरिङ गरेका छन्, सदा फायरिङ गरेका छन्, जीवन्तता प्रदान गरिरहेका छन् यो शरीरलाई। र यी न्युरोन्सहरूको जो मेसोमेलो छ, यानि यो बसेको ठाउँ छ, घर छ, यो घरलाई धेरै भागमा बाँडिएको छ। विज्ञानले 12 भागमा बाँड्छ, हामीले अलिकति संक्षेपीकरण गर्दाखेरि 4 भागमा बाँड्न सक्छौँ। पहिलो के हो भने चेतन किसिमको मस्तिष्क छ यसले, अनि चेतन मनलाई बोक्छ, मनको चेतनालाई बोक्छ चेतन मस्तिष्क, होइन? यसले जम्मा जम्मी मस्तिष्कको पुरा कार्यको 5 देखि 10% जति काम गर्छ, त्यति क्यापेसिटी योसँग छ। र त्यसपछि दाहिने लोब छ अर्को, जो दाहिने लोब छ यसलाई सबकन्सियस ब्रेन्स भनेर भनिन्छ, अवचेतन मनलाई बियर गर्छ, बोक्छ यसले। त योसँग 90% बाँकी क्षमता छ, ओके। अनि मध्य मस्तिष्क छ एउटा, यो मध्य मस्तिष्क बडा अनौठाको छ, योसँग पनि त्यस्तै अलग्गै क्षमता छ। पछाडिपट्टि मेडुला छ, मेडुलाको फेरि अलग्गै क्षमता छ। यी सबै चारवटा ब्रेन, ठुला ठुला चारवटा ब्रेन मिलेर एउटा जो स्थिति बन्छ त्यो स्थिति बडै अनौठाको छ। र यो न्युरोन्सले खरबौँ खरबभन्दा बढी न्युरोन्स भरिएको छ यसमा। यसै कारण के भयो त भन्दा हामीसँग मन छ, मनलाई सञ्चालन गर्ने एउटा मस्तिष्क छ देब्रे, हो कि होइन? हामीसँग चेतन मन छ, चेतन मस्तिष्क छ, अवचेतन मन छ, अवचेतन मस्तिष्क छ, अचेतन मस्तिष्क छ, अचेतन मन छ। फेरि तीन प्रकारका मनका प्रणालीहरू छन्, यसमा हामी घुमिरहेका छौँ। ब्रेनको स्थिति यस्तो हो। अब यो ब्रेनको यस्तो प्रकारको स्थितिमा दुईटा प्रकारका प्रश्नहरू छन्। एउटा कन्सन्ट्रेसन कसरी हुने, दोस्रो सुखी कसरी हुने, होइन, खुसी कसरी हुने, दुईटा कुराहरू हामी यही ब्रेनको माध्यमबाट सिक्न सक्छौँ। यदि हामीले आफ्नो कुरालाई, आफ्नो असल कुरालाई, मैले पढेर असल विद्यार्थी हुनुपर्छ, म असल गायक हुनुपर्छ, म असल लेखक हुनुपर्छ, म असल वैज्ञानिक हुनुपर्छ, म असल गृहिणी हुनुपर्छ, म सफल गृहिणी हुनुपर्छ, म सफल गृहस्थी हुनुपर्छ, सफल व्यापारी हुनुपर्छ, मेरो यसबाट अत्यधिक उन्नति हुन सक्छ भन्ने कुरालाई हामीले चेतन मस्तिष्कमा, चेतन मनमा पुर्यायौँ भने त्यो चेतन मनमा भन्दा भन्दा र काम गर्दा गर्दा, त्यो विषयमा काम गर्दा गर्दा चेतनले अवचेतनमा लगेर राखिदिन्छ, यानि ट्रान्सफर गरिदिन्छ। र यदि म असल व्यापारी हुन्छु, असल गृहिणी हुन्छु, सफल हुन्छु, मैले शान्तिपूर्ण जीवन बिताउँछु भन्ने कुरालाई हामीले बार बार भन्छौँ र त्यस कुरालाई चेतनले बार बार सुनेपछि अवचेतनमा पठाइदिन्छ। अनि अवचेतनमा त्यो गएर बस्यो भने हामी असल हुनु छ, हामी सफल हुनु छ, हामीले शान्ति पाउनु छ, त्यहाँ कसैले रोक्न सक्दैन, किनकि अवचेतन यति शक्तिशाली छ। हामी पढ्न सक्छौँ, हामी पढेर खर्रै गर्न सक्छौँ। त्यस्तो भन्ने मान्छेले किताब पल्टाउँछ, पास गर्छ, किताबका अक्षर पढ्दैन, त्यस तरिकाले पढिदिन्छन्। भन्दा बडा अनौठा अनौठाको कुरो छ। त्यो केले गर्न सक्छ भन्दा अवचेतन मनमा हामी पुग्न सक्यौँ भने यो सबै काम हुन सक्छ। यहीँ शान्ति छ, यहीँ समृद्धि छ, यहीँ सफलता छ, यहीँ सुख छ। तर हामीले के सम्प्रेषण गर्छौँ यहाँ भन्दाखेरि हाम्रो शिक्षा दीक्षा, पढाइ लेखाइ, घरको बाहिरको, स्कुलको, संस्कारको, संस्कृतिको, धर्मको, राजनीतिको आदि साराले हामीलाई के पढाउँदै जान्छ भन्दा बाहिर सुपरफिसियल नलेज, बाह्य तरिकाको ज्ञान दिन्छ, जुन ज्ञानलाई यसले राम्ररी अवचेतनले पचाउन सक्दैन, चेतनले यसलाई बोक्छ। त अवचेतनमा लाने विषयमा बेलामा के भन्छ भने म गर्न सक्दिनँ, म हुन सक्दिनँ, मैले यो गर्न सक्दिनँ, म यो हुन सक्दिनँ, म फर्स्ट डिभिजनमा पास हुन सक्दिनँ, म करोडपति हुन सक्दिनँ, म असल गृहस्थ हुन सक्दिनँ, म असल गृहिणी हुन सक्दिनँ, म सफल व्यापारी हुन सक्दिनँ, म सफल पत्रकार हुन सक्दिनँ आदि आदि नेगेटिभ तरिकाका सोचहरू जुन छन् ती नेगेटिभ सोचहरू करिब करिब यसले 80%, 60देखि 80% दिन्छ। हुन सक्छु भन्ने 20-30%, हुन सक्दिनँ भन्ने 30-40% भयो भने त बडा अप्ठ्यारो पऱ्यो। त्यही चिज गएर अवचेतनमा बस्छ, नहुने मेसोमेलोतिर जान्छ। पढाइमा पनि नहुने, व्यापारमा पनि नहुने, अन्य अन्य चिजमा पनि नहुने। यहाँ गायकहरू मैले के अरे वादकहरू देख्दैछु, उहाँहरूको मस्तिष्क उहाँहरूलाई थाहा छ, मैले यो पढेको कुरो उहाँले बुझ्न सक्नुहुन्छ। उहाँलाई जुन चिज आएको उहाँले चोइसेबल पेसा रोजेको हो, म यो गर्छु भनेर, त्यो यो गर्छु भनेर रोज्ने यसले रोजेको, त्यसमा पैसा छैन, त्यति बेला केही छैन, तत्काल ह्यान्ड टु माउथ हुन सक्दैन, सिक्ने बजाउने बेलामा जाने बेलामा मान्छेले फेरि मञ्च दिँदैन, त्यो बेलामा म यो गरी छोड्छु भनेर जो भनेर लाग्नुभयो, त्यो लाग्नुको मतलब के हो भने अवचेतनबाट लाग्नुभयो। अब त तपाईँ प्रख्यात हुनुहुन्छ, अब तपाईँलाई हातमुख जोड्ने भन्ने कुराको सवाल पर्दैन, किनकि अवचेतनमा मैले सक्छु, मैले गाउन सक्छु, मैले बजाउन सक्छु भन्ने भइसक्यो। मेरो बजाइ सबले रुचाएको छ, मेरो गाना सबले रुचाएको छ। ल हेर्नुहोस्, अब यसले अभिवृद्धि हुनु नै छ। निराशा आएन भन्दा एउटा विचार कस्तो आयो भने निराशासित सम्बन्धित नेगेटिभिटी जसलाई डार्क इनर्जीले होल्ड गर्छ त्यस्तो विचार आयो। अर्को के आयो भने ब्राइट इनर्जीले होल्ड गर्ने पोजिटिभ किसिमको विचार, र त्यहाँ असफलता सक्दिनँ भन्ने कुरा केही पनि छैनन्, केही पनि छैनन्, त्यस्तो किसिमको विचार। यदि सक्दिनँ भन्ने विचार आउँदैन, असफलताको विचार आउँदैन, नेगेटिभ विचार आउँदैन, या आए पनि कम्ती प्रतिशतमा आउँछ र पोजिटिभ विचारहरू बढी प्रतिशतमा आउँछ भने त्यसले लिड गरेर अगाडि लैजानेवाला छ अनि जीवन सफलतातिर सुखतिर जानेवाला छ। अब हुन्छ के त भन्दा 1% पनि सक्दैन, पोजिटिभ विचारहरूको बहुमत ल्याउन 1%ले पनि सक्दैन। समस्या यहाँनिर छ। किन त्यो शिक्षा दीक्षा भएको भए ल्याउन सक्थ्यो, यसको शिक्षा दीक्षा छैन, यसको करिकुलम छैन, विद्यालयमा कुनै पढाइ नै छैन। मस्तिष्क के हो, अवचेतनले के सोध्छ, अचेतनले के सोध्छ, मन के हो, यो मनको स्थिति के हो, कसरी सोच्दा सफल भइन्छ, कसरी सोच्दा असफल भइन्छ, कसरी गर्दा सफल भइन्छ, कसरी असफल भइन्छ, अर्थनीति के हो, यसलाई व्यक्तिबाट कसरी अगाडि बढाउने लैजाने, मनुष्यको आन्तरिक चाहनालाई परिपूर्ति गर्ने पाठ्यक्रम छैन। त्यसकारण हामी त अल्मलियौँ यसै, हो कि होइन? अनि जो अलिअलि हामी सफल हुन्छौँ लाखौँमा, त्यो लाखौँमा सफल हुने मान्छे के हो भने आफै पढ्छ, आफ्नो जीवनको पाठलाई आफै पढ्छ, आफै समृद्ध हुन्छ, आफैले पोजिटिभिटी ल्याउँछ र आफैले त्यो पोजिटिभलाई अवचेतन मनमा लगेर मेनिफेस्टेट गर्न समर्थ हुन्छ। त्यस्तो मात्रै सफल हुने। अलि पेचिदा कुरो पऱ्यो मैले भनेको, तर तपाईँहरू बुद्धिमान हुनुहुन्छ, बुझ्नुहोला जस्तो मलाई लागिरहेछ। यति पेचिदा कुरो छ। त्यसकारण के छ भने यहाँ नेगेटिभिटी र पोजिटिभिटीको कुरो प्रमुख गरेर छ। अब यो नेगेटिभिटी र पोजिटिभिटीको कुरो, नेगेटिभिटी केही मात्रामा हुनु ठिकै छ, डार्कनेस केही मात्रामा हुनु ठिकै छ, तर अत्यधिक मात्रामा नै पोजिटिभिटी चाहिन्छ जो हाम्रो जीवनको सफलतासित सम्बन्धित छ। त्यताको खोजी यसै जीवन पथबाट हामीले गर्नेछौँ, किनकि त्यसको अरू ठाउँमा कार्यक्रम छैन, अरू ठाउँमा करिकुलम छैन, पाठ्यक्रम छैन, पढाउँदैन। अब कसरी तिमी विद्यार्थी धनी हुन सक्छौ भनेरसम्म पनि पढाउँदैन, कसरी तिमी विद्यार्थी सफल हुन सक्छौ त्यो पनि पढाउँदैन, दाम्पत्य जीवन के हो र कसरी सफलतामा जान्छ त्यो पनि पढाउँदैन, न अर्थनीति पढाउँछ। राजनीति गर्नेहरू छन्, अब राजनीति पढाउन सक्छ, अनेक प्रकारका सम्प्रदाय धर्म भने मैले त्यो पढाउन सक्छ। जुन चिजहरूबाट उपद्रव सिर्जना हुने हो एकातिर त्यो पढाइ हुन्छ, अर्कोतिर टेक्निकल पढाइहरू हुन्छन्, साइन्सको पढाइ हुन्छ होइन, इन्जिनियरिङ साइन्सको पढाइमा अब मेडिकल पढाइ हुन्छ, इन्जिनियरिङ पढाइ हुन्छ, टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजीको पढाइ हुन्छ। यसकारण साइन्स एन्ड टेक्नोलोजीको पढाइ जसले पढ्छ त्यसले हातमुख जोडिराखेको छ होइन। अर्को व्यक्तिहरूमध्ये त कसरी हातमुख जोड्ने व्यक्ति हुन्छ भन्दा यो हामीले सेप्टिक ट्याङ्कमा हेरेपछि ठ्याक्कै थाहा पाउँछौँ, survival of the fittest. Septic ट्याङ्कमा कस्तो छ त भन्दा बहुत धेरै किराहरू छन्, त्यो एउटा किराले अर्को किरालाई खाइरहेको छ, सर्भाइभल अफ the fittest. समुद्रमा धेरै माछाहरू छन्, एउटा माछाले अर्को माछालाई खाइरहेको छ। माछो ल्याएर मान्छेले सट्ट चिर्यो भने त्यो माछोभित्र सानो माछो हुन्छ पेटमा।
धेरै जसो माछाको 50% माछाको ठुलो माछाको पेटमा सानो माछो भर्खरै निलेको छ, पचाइरहेको छ। हाम्रो जो एडुकेसन सिस्टम हो त्यो त्यस्तो हो भन्नाले सेप्टिक ट्याङ्कलाई हेर्दाखेरि हामीले ठिक्कै थाहा पाउँछौँ। यसमा के हुने भयो त भने जो सबल छ, जो बलियो छ, जो बहादुर छ, जो चलाक छ, त्यो माथि माथि बढ्न सक्ने भयो। त्यसको जिन्दगी प्रभुत्वमा जान्छ। हालाकि सुख शान्ति त उसलाई आउँदैन, तर पनि त्यो प्रभुत्वशाली हुन्छ। त्यो हामीले पोलिटिक्समा देख्छौँ, धर्ममा देख्छौँ। जति तपाईँले धर्मगुरु देख्नुहुन्छ भक्तहरूलाई खाएर ठुला भएका हुन्, हो कि होइन? जति ठुला राजनीतिज्ञ देख्नुहुन्छ कार्यकर्ता खाएर ठुला भएका हुन्। अनि जनतालाई कस्तो स्थिति छ त भन्दा जनता कसो कसो भेडो जस्तो सम्झौँ हामीले, तपाईँहरूले दुःख नमान्नु होला किनकि हामी सबै जनतैभित्र पर्छौँ होला। अनि यो भेडो बडा चराउन हिँडालिएको छ राजनीतिबाट, धर्मबाट। धर्मको भेडे गोठालाले, राजनीतिको भेडे गोठालाले, यानि भेडे गोठालाले भेडा चराइरहेको छ। अनि ती चराएका भेडा त जङ्गलमा निःशुल्क खाना खान्छन्, त्यो उसले केही पनि तिर्न पर्दैन, त्यहाँ खाना किनिदिनु पर्दैन, रेखदेख गरे पुग्छ अलिअलि। हरेक 6 महिनामा उन काटेर बेच्न पाउँछ सहोदरीजी, हरेक 6 महिनामा उन काटेर बेचिरहेछ, हामीलाई थाहा छैन। र अन्ततोगत्वा कसैले हामीलाई फेरि सबै पनि यो इहलीला पनि समाप्त हुन्छ, जस्तो कि तपाईँले भन्नुभयो। त्यो कुरोको आज जवाफ आउँदैन, तर कुरो यो हो भन्दा हाम्रा धर्मगुरु, हाम्रा राजनैतिक नेता भनेको शिक्षा दीक्षाको माध्यम त त्यसमा छैन, त्यसमा चलाखीको माध्यम छ। त्यो चलाखीको माध्यममा यो ब्रेनको जो मामला हो यो उनीहरूले बुझ्दैनन्। के को मामला बुझ्छ त भन्दा सर्भाइभल अफ the फिटेस्टको बुझ्छ, हो कि होइन? अब यो एउटा असुविधा हो जुन असुविधामा अहिले मान्छे हुर्किरहेको छ। यसैको एक समस्या हो, गहिरो समस्या। यो गहिरो समस्या किनकि ल्याक अफ the education, मानवताको विकासको कुनै प्रकारको शिक्षाको व्यवस्था छैन। यसकारण 1000 मान्छेमा एउटा मान्छे सुखी या खुसी हामी देख्न सक्दैनौँ। यस्तो अभाव भयो मान्छेको। यस ब्रेनलाई हामीले अब राम्ररी स्टडी गर्न सक्यौँ भने हामीले आफ्नो चेतन मस्तिष्कलाई बुझ्न सक्यौँ र चेतनमा हामीले यी सबै पोजिटिभ कुराहरू दिएर मैले आफ्ना गर्न योग्य कामहरू गर्न सक्छु, हुन योग्य अवस्थामा म पुग्न सक्छु, म मेरो मालिक मै आफै बन्न सक्छु, अरूको भरमा म पर्न पर्दैन भन्ने प्रकारले एडुकेट गरेर लैजान सक्नुभयो भने यसले अवचेतनमा पठाउँछ, अवचेतनले मेनिफेस्टेट गरिदिन्छ, यानि अभिव्यक्त गरिदिन्छ, त्यो कुरो साकार पारिदिन्छ। त्यसभन्दा साकार पार्ने अर्को कुनै उपाय छैन। यसकारण त्यस प्रकारको शिक्षालाई हामीले दिइरहेका छौँ। यो अग्रगामी कक्षाहरूमा यसको डिटेल कुराकानीहरू हुन्छ। अहिले यसमा पनि म यति नै भन्न सक्छु। अब भनेपछि के भयो त भन्दा जुन शान्ति पाउँछु भनेर, शान्ति कसरी भनेर सोधिएको प्रश्न हो, कन्सन्ट्रेसन कसरी भनेर सोधिएको प्रश्न हो, ध्यान कसरी भनेर सोधिएको जो प्रश्न हो, होइन, सफलता कसरी हुने भनेर सोधिएको जो प्रश्न हो, यी प्रश्नको एउटै उत्तर मैले दिएँ कि यदि हामीले ब्रेनको यो अवस्थालाई, मनलाई चेतन अवचेतन, अचेतनलाई अहिले बुझ्न परेन, चेतन र अवचेतन मनलाई बुझ्न सकेनौँ, पोजिटिभ र नेगेटिभ यानि डार्क इनर्जी र ब्राइट इनर्जीलाई बुझ्न सकेनौँ, डार्क इनर्जीलाई कम गर्न सकेनौँ, ब्राइट इनर्जीलाई बढाउन सकेनौँ भनेदेखि हामी यस्तै रहन्छौँ। जीवनमा विशेष हामीले चाहेको जस्तो हुँदैन, हाम्रो प्रगति हुन सक्दैन। र हाम्रो प्रगति र हामीले चाहेको जस्तो हुनको निमित्त हामीले हामीभित्रको डार्क इनर्जीलाई बुझ्नै पर्छ, ब्राइट इनर्जीलाई बुझ्नै पर्छ, डार्क इनर्जीको पर्सेन्टेजलाई घटाउनै पर्छ अनि ब्राइट इनर्जीको पर्सेन्टेजलाई बढाउनै पर्छ, जबकि हाम्रो यसमा चेतन र अवचेतन मनमा रहेको छ। यो गऱ्यो भनेदेखि अब जीवनले बाटो उकालो लाग्न सक्छ, मनुष्यताको बाटो उकालो लाग्न सक्छ, एक चेतन मनुष्य आउन सक्छ। यदि त्यस्तो भएन भने जीवनको यो अलमल नै हो, अलमल गर्दै गर्दै बित्ने हो। न त्यहाँ सन्तोष छ, न त्यहाँ शान्ति छ। अन्य तपाईँहरूले बताएका धेरै धेरै कुराहरू छन्। अब यसमा मूलभूत कुरो के भयो त भन्दा यो शिक्षा पनि भएन कि तिम्रो जीवन के हो, यो पनि अभाव भयो। जीवन के हो भन्ने शिक्षा त चाहिने हो नि कमसेकम, होइन? जीवन के हो, यसको प्रथम अवस्था के हो, यसको गतिविधि के हो, यसको उमेर के हो, 25 वर्षसम्मको जीवन के हो, विवाहित जीवन के हो, 25 वर्षभन्दा माथिको जीवन के हो, त्यसको बन्द व्यवसाय के हो, नोकरी के हो, कसरी गर्ने हो, शिक्षा त यस्तो चाहियो नि। तत्पश्चात अब कुन चिजले सुख ल्याउँछ, केले दुःख ल्याउँछ, केले शान्ति हुन्छ, केले अशान्ति हुन्छ, यी शिक्षा व्यवस्थामा चाहिए। जब यो शिक्षा व्यवस्थामा छैन भनेदेखि त्यहाँ शान्तिको खोजी कसरी हामीले गर्ने, सुखको खोजी कसरी हामीले गर्ने, त्यो ठाउँबाट हुन सकेन र यो ठाउँमा तपाईँहरू आउनु परेको हो, हो कि होइन? सायद त्यहाँ जवाफ छ कि भनेर तपाईँहरू आउनु परेको हो। त अब हामीले स्टार्ट गर्ने यही हो, यही कुरा हो। के पढ्ने त अब? त्यहाँ त पढिसक्नु भएको छ तपाईँहरूले, धेरै पढ्नु भएको छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, हो कि होइन? अब त्यो टेक्नोलोजिकल भयो, दाल भात खान अलि सजिलै छ, तर अब बेरोजगारी त्यहाँ पनि आइसक्यो, त्यहाँ पनि दाल भात खान गाह्रो भयो, डाक्टर इन्जिनियरहरू विदेश गएर भाँडा माझ्नुपर्ने भयो। यो त स्थिति नेपाल जस्तो भारत जस्तो देशमा आइहाल्यो, हो कि होइन? अन्य पढाइ लेखाइको कुरामा त चलाख यदि कोही छ भने पढ्न पनि परेन, चलाख छैन भने पढेर पनि भएन। यो सिचुएसनमा हामीले कसरी सुख पाउने, कसरी शान्ति पाउने, कसरी समृद्धि पाउने, कसरी सफलता पाउने, कसरी सन्तोष पाउने हो, यी पाँच कुराहरू कसरी पाउने त भन्दाखेरि अब एउटा नयाँ शिक्षा पढेर। त्यो नयाँ शिक्षा के हो? यो नयाँ शिक्षा के हो त? पुरानो शिक्षा के हो? हामीले पढिआएको शिक्षालाई पुरानो शिक्षा भनौँ, the old education, the Macaulay education, होइन, त इन्फर्मेटिभ एडुकेसन, र अब क्रिएटिभ एडुकेसन के हो त भन्नेतर्फ हामीले सोच्नुपर्छ। र त्यो के हो भने हामीले कसले लेखेका किताब पढ्यौँ, के पढ्यौँ, त्यो कुरो त हेर्न पर्यो नि। के तपाईँले लेखेको किताब पढे हो? तपाईँले पढेन कसैले? तपाईँले लेखेको किताब पढ्नुभयो? पढेन। एमए पिएचडी त हामी गऱ्यौँ, एमए पिएचडी हामी गऱ्यौँ, डाक्टर इन्जिनियर हामी भयौँ, के तपाईँले लेखेको किताब पढ्नुभयो? त्यो किताब दुई प्रकारका छन्। एउटा किताब तपाईँले स्वयं लेख्नुहुन्छ, एउटा किताब अरूले लेखिदिन्छ। अरूले लेखिदिएको किताब करिकुलममा छ, कोर्समा छ, त्यसका डिग्रीहरू छन्, होइन? तपाईँले लेखेको किताब गायब छ, भित्र छ, तपाईँ स्वयंलाई थाहा छैन। अब यहाँ बोलाइएको किन हो भने तपाईँले किताब लेख्नुभएको छ र तपाईँले लेखेको किताब पत्ता लगाउनुहोस्, त्यहाँ के लेख्नुभएको छ। यदि त्यो किताबलाई पढ्न सकियो भने यी प्रश्नको जवाफ त्यसबाट आउँछ। सुख र समृद्धिको कुरो राजनीतिकले पनि गरिरहेको छ नेताले, सुख र समृद्धिको कुरो धर्मगुरुले पनि गरिरहेको छ, राजनीतिले पनि सुख समृद्धि कहीँ पनि दिन सकेन दुनियाँमा, धर्मगुरुले पनि कहीँ पनि दिन सकेन दुनियाँमा, तथाकथित गुरुहरूले पनि दिन सकेनन्। यही कुरो हल्ला मचाइरहेका छन् अहिले, हजारौँ हजार गुरु भइसके, किन दिन सकेन भने त्यो उनीहरूले दिने कुरो होइन र उनीहरूले थाहा पाएको विषय पनि होइन। त्यो विषय जो तपाईँभित्र छ, तपाईँको सुख तपाईँभित्र छ, तपाईँको सफलता तपाईँभित्र छ, तपाईँको सफलता तपाईँको अवचेतन मनमा छ। त अब उनी त सफल भयो होला मानिलिउँ, त्यो ऊ आफ्नो अवचेतन मनमा गएर सफल भयो होला, तर तपाईँलाई दिन सक्दैन हो। तपाईँले यसका निमित्त आफै उद्यम गर्नुपर्छ। मूलभूत पुस्तक कुन हो भने आफ्नो जीवनको पुस्तक हो, जो लेखिएको छ, जो चेतनमा छ, जो अवचेतनमा छ, जो हृदयमा छ, तिनटै ठाउँमा गाँठा परेर बसिरहेको छ। यो किताबलाई खोलेर नपढेसम्म तपाईँहरूले जे प्रश्नहरू गर्नुभएको छ यहाँ जीवन सम्बन्धी, ती प्रश्नको कुनै उत्तर मिल्न सक्दैन। हालाकि तपाईँ हामी बसेर अलिकति त गरौँला, त्यो अलिकति गरेर अलिकति हुने हो। मानिलिउँ गान्धीले र कृष्णप्रसाद भट्टराईले थोरै आफ्नो जीवनको किताब पढेको थियो। राजनीतिमा गएर उनले घुस खान पर्दैन, तर उनलाई सुख र शान्ति आउँछ। राजनीतिमा गए पनि आउँछ, राजनीति छोडे पनि आउँछ। यस्तै धनको विषयको कुरा हो। भन्दाखेरि त्यो कहाँबाट लिने रहेछ? जीवनको किताब पढेर। त्यो जीवनको किताब पढ्ने यो पाठशाला हो। तपाईँले नै पढ्नुपर्छ, तपाईँकै किताब हो। हामीले त्यो किताब देखाइदिन्छौँ। अनि पढ्न अलिकति असजिलो छ। किन असजिलो छ भन्दा किताबमा केही केही पोख्नु भएको छ क्या तपाईँहरूले। मसी, जसलाई मसी भन्नाले हामीले बुझ्छौँ, त्यो किताबमा मसी पोखिएको छ र अक्षर धमिला भएका छन्। के को मसी पोखिएको छ? दुःखको, असन्तोषको, डार्क एनर्जीको, नेगेटिभिटिजको, होइन त, तनावको, क्रोधको, ईर्ष्याको, द्वेषको आदि आदि जो नेगेटिभ स्थितिहरू हुन् नि, तिनको गर्न सक्दिनँ, हुन सक्दैन, यो नराम्रो, यो यस्तो, त्यो यस्तो भन्ने तरिकाका जुन नेगेटिभ स्थितिका कुराहरू हुन्, तिनी हामीले लेखेको किताबमा त्यस्ता मसी पोखिएका छन्। हाम्रो काम के हो भने तपाईँको किताब छ त्यो देखाइदिने हो र त्यो मसी पुस्ने इरेजर दिने हो। अनि इरेजर दियो भने मसी जब पुस्नुहुन्छ तपाईँले आफै देख्नुहुन्छ गजबसित आफ्नो किताब।
बस त्यहीँबाट बाटो खुल्छ, जीवनको बाटो यसरी खुल्छ। त्यसकारण जीवनको बाटो खोल्नको निमित्त तपाईँले आफ्नो किताब पढ्नै पर्छ। आफ्नो किताब नपढी उपाय छैन। तपाईँहरू जो उमेर धेरै भएको व्यक्ति हुनुहुन्छ उहाँहरूले 4, 5, 6, 7, 18 अध्याय पनि लेख्नुभएको छ। जो भर्खर भर्खरका विद्यार्थीहरू आउनुभएको छ उहाँले 3-2 अध्याय लेख्नुभएको छ। 3-2 अध्याय लेखेकोलाई असाध्यै सजिलो छ अब किताब पढ्न, किनकि त्यो 3-2 अध्यायमा थोरै थोरै मसी पोखिएको छ, त्यो मसी हटाउँदा साथ बाटो खुलेर जान्छ। ठक्कै यो ब्रेनको कुरो बुझिन्छ। हामीले जति धेरै मसी पोखेका छौँ, जति धेरै किताब अध्याय बनाएका छौँ किताबको, हामीलाई अलिकति असजिलो छ। भन्दा यो विषय यस्तो अलिकति पेचिदा पनि हो। अलि गोलमाल गरेँ मैले तपाईँहरूलाई, किन यो नसुनेको जस्तो विषय भयो। न्युरोन्स मोलिक्युल्स गरेर 4 खरब, संसारभरिका प्राणी 4 खरब होला, सारा प्राणी एक एक मान्छे एक एक मच्छड गन्दाखेरि जति छन् यहाँ यो पृथ्वी र पृथ्वीका वरिपरि चराचर जगत भन्छ, जसमा आकाश पातालसम्म माछा साछा सबै गन्दाखेरि पनि 4 खरब होला। त्यही 4 खरब तपाईँले बोकेर बस्नु भएको छ। आकाशमा हेरेर तारागण पनि त्यही 4 खरब होला। त्यत्रो 4 खरब, यत्रो 4 खरब, तपाईँभित्र पनि यो 4 खरब छ। एउटा नयाँ कुरा न्युरोन्सहरू होइन, यिनले सदा सर्वदा तपाईँलाई सास फेर्न सजिलो बनाइदिइरहेछन् र यो जीवन बचाइरहेका छन्। यो कुरो बुझ्न योग्य छ। त्यसकारण प्रथम कुरो के बुझ्न योग्य छ भने हामीले तीनटा मस्तिष्क लिएका छौँ, तेस्रोको हामी कुरा गर्दैनौँ। दुईटा चेतन मन र अवचेतन मनलाई बुझ्नु जरुरी छ, किनकि मनले नै हामीलाई सञ्चालन गरिरहेको छ। जब हामीले आफ्नो मन के हो यसलाई बुझ्न सक्दैनौँ र नबुझेको मनले हामीलाई सञ्चालन गर्छ, तब त हामी स्वयंबाट सञ्चालित हुँदैनौँ, हामी अरूबाट सञ्चालित हुन्छौँ। या त हामीलाई धर्मगुरुले सञ्चालन गरिदिन्छ, या कोही गुरु भन्ने किसिमको व्यक्तिले सञ्चालन गरिदिन्छ, या त हामीलाई राजनीतिकले सञ्चालन गरिदिन्छ, या त हामीलाई कुनै धनाढ्य सेठले कारखानामा राखेर सञ्चालन गरिदिन्छ जागिर दिएर। बस हो कि होइन भन्नुहोस् त? त हामी अरूबाटै सञ्चालित छौँ। हाम्रो प्रयोजन खै, हाम्रो क्रिएटिभिटी खै, हाम्रो बुद्धि खै? या त धन्ना सेठले हामीलाई जागिर दिएर सञ्चालन गरिदिने, धन्ना सेठ या सरकार जो भन्नुहोस् होइन, सरकार पनि एक धन्ना सेठ हो, उसले जागिर दिएर 10 to 5 अथवा त्यहाँभन्दा पनि बढी लतारेर हामीलाई सञ्चालन गरिदिने, या त हामीलाई राजनीतिक नेतृत्व किसिमको व्यक्तिले सञ्चालन गरिदिने, या त हामीलाई धर्मगुरुले यसो गर त्यसो गर यो गर्दा त्यो धर्मगुरु ज्योतिष ज्योतिष सबै हो कि यिनीहरूले हामीलाई सञ्चालन गरिदिने। हाम्रो अस्तित्व खै त, हाम्रो स्वत्व खै, हाम्रो क्रिएटिभिटी खै, हाम्रो मस्तिष्क खै? हामी आफूबाट सञ्चालित भयौँ, उहाँ कलाकारहरू आफै सञ्चालित हुनुभयो। उहाँहरूको सान अर्कै छ, उहाँहरूको चेहरा अर्कै छ। म आफूबाट सञ्चालित छु। कसैको जागिर खाएको छ? खाछ भने पनि छोड्न सक्छ, किनकि आफ्नो पेसा गजबको छ। त्यो जागिर कुनै स्थायी त्यस्तो केही पनि होइन। भन्दा यहाँनिर मैले तपाईँहरूलाई गतिलो किसिमले के कुरो अलि गाह्रो पऱ्यो, के बुझाउन खोजेँ भने हामी स्वसत्तालाई हामीले जगाएका छैनौँ, स्वसत्ताबाट हामीले कर्म गरेका छैनौँ, जसका कारणमा जसका आधारमा सुख शान्ति समृद्धि हुन सक्छ। त्यो स्वसत्ता हाम्रो जागृत छैन, त्यसबाट हाम्रो कर्म उब्जिरहेको छैन, हामी हाम्रो चेतन अवचेतनलाई बुझ्न सकिरहेका छैनौँ र त्यसकारण हामी अन्य व्यक्तिहरूको सिद्धान्त नीति दर्शन आदिबाट हामी सञ्चालित छौँ। ती हामीलाई सञ्चालन गर्ने व्यक्ति उनले त सुख भोगेका होलान् या नहोलान्, तर हामी कस्तोमा छौँ भने जहिले पनि शान्ति कसरी पाउने, सुख कसरी पाउने, धर्म भनेको के होला, पाप भनेको के होला, पाप लाग्छ कि बताइदिएको छ बेपत्तासित, यो भनेको के होला, उसो भनेको के होला, पैसो जम्मा गर्ने कसरी होला, समृद्धि आउने कसरी होला, सफल हुने कसरी होला, पढ्ने कसरी होला, त्यही चिज हालिदियो तैँले पढ्न सक्दैनस्, तिम्रो मस्तिष्कको क्षमता त त्यसले बताएन। जब तिमीसँग 1 खरब न्युरोन्स छन् र भयङ्कर क्यापेसिटीमा छन्, जसले तिमीलाई आइन्स्टिन बनाउन सक्छन्, जसले तिमीलाई एलन मस्क बनाउन सक्छन्, त्यो कुरो त बताएन। हो, राजनीति सिकाउने मान्छेले तिमीलाई गान्धी बन्न सक्छ, वासिङटन बन्न सक्छ भन्ने कुरो त सिकाएन। अब कहाँबाट हुन्छ त भन्दाखेरि हामीले आफूले पाउने एप्रोप्रिएट शिक्षा पाउन नसक्नका कारणले अप्ठ्यारो परेको छ, निश्चित रूपले अप्ठ्यारो परेको छ। र यस अप्ठ्यारोमा हाम्रो जीवन नै हाम्रो लागि बेबुझ भएको छ।